यो जिल्ला अदालतको आफूलाई दोषी करार गर्ने निर्णय यदि सन्दीपले चित्त बुझाएनन् भने उनले एक तहमाथि मात्रै होइन, दुई तहमाथि पनि पुनरावेदन गर्न सक्छन्। जस्तो कि उनले अब हाइकोर्टमा च्यालेन्ज गर्लान्, त्यसले पनि चित्त बुझेन, उनको भावना अथवा उनको इच्छा प्रतिकूलको फैसला आयो भने उनले सर्वोच्च अदालतको ढोका ढकढकाउने अधिकार पनि राख्छन्। यो भयो उनलाई संविधानले दिएको एउटा न्यायिक अधिकार। तर मलाई जहाँसम्म लाग्छ
तर सन्दीप लामिछानेको केस त सेलाइसक्यो होइन, सकिसक्यो, अब चाहिँ आउँदैन फर्केर भन्थे, तर फेरि उल्टियो क्या है।
होइन, मिडियामा पो सेलायो, तर वास्तविक हिसाबले त अदालतमा त जिउका त्यौँ थियो। किनभने योभन्दा अगाडि करिब करिब झन्डै एक वर्ष अगाडि उनलाई यही पल शाहकै जस्तो नाबालिका करणी सम्बन्धी केस लाग्यो। लागिसकेपछि अब घटना पनि यहीँ हामी जहाँ इन्टरभ्यू गरिरहेका छौँ भीमसेन खोलाको यो अर्किड कलेज, यहाँभन्दा केही मिटर उता गौशालाको तिलगङ्गा स्थित काठमाडौँ होटल काठमाडौँ इनमा कोठा नम्बर 26 मा यो घटना घट्यो भनेर एकजना अज्ञात नाबालिका जो 17 वर्ष पुगेकी छिन्, 18 क्रस गरेकी छैनन्, हुन त उनको उमेरको विषयमा पनि निकै खालको चर्चा परिचर्चा भएको छ।
26। त्यो तपाईँले के बुझ्नु भएको छ, यो खासमा 17 वर्ष मात्रै हो कि 18 नागेको हो उहाँको चाहिँ?
म सिरियली आउँदैछु त्यो विषयमा। यी विषयको बावजुद पनि अदालतले नाबालिका भनिने ती किशोरीको निवेदनलाई स्वीकार गर्दै सन्दीप लामिछाने दोषी भएको ठहर गरिसकेपछि 3 वर्षभन्दा बढी सजाय दिनको लागि उसले विशेष अजलास कायम गर्दैछ। हामी निराश छौँ, तर आशा मारेका छैनौँ।
3 वर्ष लाग्छ अझै अब।
होइन, 3 वर्ष लाग्ने होइन, 3 वर्षभन्दा बढी सजाय निर्धारण गर्न चाहिँ अदालतले छुट्टै इजलास खडा गर्छ, फेरि इजलास बस्नुपर्ने हुन्छ। त्यसको लागि छिटोभन्दा छिटो इजलास डाक्ने भनेर माननीय न्यायाधीशज्यूले, न्यायमूर्तिज्यूले न्यायको मन्दिर जिल्ला अदालतबाट घोषणा गर्नुभएको छ। यद्यपि अब जहाँसम्म यो उमेरको कुरा छ, अब अहिले त यो विषय कति सान्दर्भिक होला, तर योभन्दा अगाडि एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, पोइन्ट टु बी नोटेड, किनभने उनको बर्थ सर्टिफिकेट जुन हस्पिटलले जारी गरेको भनिएको छ, त्यो बर्थ सर्टिफिकेटमा उनको उमेर वास्तवमा 17 वर्ष समथिङ, 18 वर्ष समथिङ महिना भन्ने कुरो पनि साथीहरूले गरेका थिए, तर अदालतले त्यो कुरालाई मान्यता दिएन भन्ने कुरा आयो।
हजुर,
तपाईँलाई एउटा कुरा सम्झना गराइहालौँ, पल शाहजीको बहिनीको विवाहमा हामी गएका थियौँ र त्यो बेलामा मिस्टर घिमिरे जो एडभोकेट हुनुहुन्छ सन्दीपको, उहाँ एकदम आशावादी हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभएको थियो, पुण्यजी तपाईँले पनि आवाज बुलन्द गर्नुभएको छ, हामी आशावादी छौँ, छिटोभन्दा छिटो उहाँको फैसला हुँदैछ, उहाँलाई बाइज्जत रिहा हुने सम्भावना छ है भनेर भन्ने सन्दीपको विषयमा उहाँले त्यो भनिरहनु भएको थियो।
सन्दीपको भन्ने।
यद्यपि जुन ढङ्गको फैसला आयो त्यसले हामी निराश छौँ, किनभने सन्दीप लामिछाने भनेको त्यो क्रिकेटर हो जसले नेपालको इतिहासलाई गौरवशाली बनाउन सक्छन् र world cup trophy, Asian cup चुम्ने नेपालको सपना साकार बनाउन सक्छन्। यस्तो भेटरान अन्तर्राष्ट्रिय स्तरको आइपिएलमा समेत हिस्सा लिएको सन्दीप लामिछानेलाई कानुनी उन्मुक्ति मिल्नेछ, सर्प पनि भाग्नेछ, लौरो पनि भाँचिने छैन भन्ने हामीले कल्पना गरेका थियौँ। हुन त मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, यो न्यायको कुरा हो, यहाँ तथ्य र प्रमाणको आधारमा फैसला हुन्छ, त्यो उप चित्त नबुझे पुनरावेदन गर्न सकिन्छ। यसबाट मैले सुनेको पल शाहजी पनि अलिकति आत्तिनु भएको छ, किनभने लगभग यही प्रकृतिको, अझ पल शाहको हकमा त नाबालिका भन्ने ती गायिका जो किशोरी थिइन्, अहिले युवती भइसकेकी थिइन्, उनले त होइन म माथि बलात्कार भएको छैन, रेप पनि भएको छैन, त्यस कारणले गर्दाखेरि हामी दाजुबहिनीको राखीवाला सम्बन्ध छ भनेर यसरी बयान दिँदा पनि सर्वोच्च अदालतले फेरि फाइलको रिओपन गरेको अवस्था छ। आज हामी जुन वेब सिरिजको छलफल गर्न आएका थियौँ, यो आरती भन्ने यो पनि एउटा बलात्कार सम्बन्धी घटनामा आधारित मधेसको कथा बोकेको एउटा भव्य वेब सिरिज, ओटिटी प्लेटफर्मको एउटा एकदम भव्य उत्पादन हो। अब यसमा पनि धेरै कुराहरू होला।
तर तपाईँले जुन भन्नुभयो नि पल शाह चाहिँ यो सन्दीपको केसले गर्दा चाहिँ डरायो भन्नुभयो क्या हजुरले होइन, साँच्चीकै डराएका?
नाबालिका यो हेर्दाखेरि उस्तै उस्तै प्रकृतिको देखिएको हुनाले कतै अब मलाई पनि कानुनी समस्या पर्छ कि भन्ने छ, तर मैले माननीय पूर्व प्रधान न्यायाधीशज्यू श्रीमानसँग यो कुराकानी गरेको छु। सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूले पनि स्पष्ट रूपमा हेर्नुहोस्, कुनै पनि कानुन भनेको international law, national law, international jurisprudence,
त्यसो भए अब तपाईँले बुझ्दाखेरि चाहिँ उहाँलाई उहाँसँग बुझ्दाखेरि चाहिँ फेरि सन्दीपको जुन के अरे दोषी ठहरे नि त होइन सन्दीप, त्यस्तै गरी पल शाह पनि ठहरिन्छन्?
म केही भन्न सक्दिनँ, तर म आशावादी छु, किनभने म न्यायाधीश होइन, मैले यहाँबाट फैसला सुनाउने होइन, मैले पूर्वानुमान गर्ने हो।
हजुर।
तर म के कुरामा आशावादी छु भने जब यो पल शाहजीको यो केसमा भिक्टिम भनिएकी नाबालिकाको बयानको आधारमा पल शाहजीलाई उन्मुक्ति मिलेको हो, त्यो पनि दुई तहको अदालतबाट।
तर कतिपयले आकाश पाताल फरक छ सन्दीप र पल शाहको केस भन्नुहुन्छ होइन,
एउटै फरक के भने यो केसमा नाबालिका भनिने गायिकाले सकारात्मक वक्तपत्र दिइन्, त्यो केसमा नाबालिका भनिने जसलाई माइती नेपालले समेत संरक्षण गरेर राखेको थियो उनले चाहिँ बयान फेरेकी छैनन्, जिउका तिउ छ।
हजुर,
त्यसकारण केसको हिसाबले सन्दीपको अप्ठ्यारो छ भनेर भनिन्छ।
त्यसो भए तपाईँले चाहिँ
अब सन्दीपको हकमा चाहिँ नाबालिका होइन भनेर प्रमाणित गर्नुपर्ने हुन्छ, किनभने यो नेपालको मुलुकी ऐन अपराध संहिता अन्तर्गतको यो फौजदारी केसमा यस सुन्नु सुन्नु सुन्नुहोस्, अब हामीले सुनेका र्युमर आदि इत्यादिको विषय छुट्टै छ, त्यो हो होइन भन्ने कुरो भोलि प्रमाणित होला, किनभने अब अदालत पनि लिखित प्रमाणको आधारमा चल्छ।
तर हामीले देखेअनुसार चाहिँ साबालिका नै भन्ने सुनेको थियो हामीले। हजुर,
मैले तपाईँलाई भनिहालेँ यो विषयमा मुलुकी ऐन अपराध संहिता अन्तर्गतको केस हुनाले यो बहुत संवेदनशील छ, यो बन्द इजलासमा यसको फैसला हुन्छ र मलाई जहाँसम्म लाग्छ दुधको दुध पानीको पानी छुट्याउने गरी माननीय सम्माननीय न्यायाधीशज्यूहरूले यसको फैसला गर्नुहुनेछ। र तपाईँलाई अर्को कुरो पनि म के भनिदिउँ भने यो केसको प्रकृति जटिल छ, तपाईँले सोचे जस्तो हुँदैन।
सन्दीपको
सन्दीपजीको पनि पलजीको पनि अलिकति अप्ठ्यारै छ। अब अप्ठ्यारो पलजीको कहाँबाट भयो भने कमसेकम सन्दीपको हकमा नाबालिका को हुन् भन्ने कसैले पनि नाकमुख देखेको छैन, तिनको वतन थर खोल्ने कुरा पनि आएन, मिडियामा फोटो पनि आउनु हुँदैन, त्यस ढङ्गले वक्तव्यबाजी पनि हुनु हुँदैन, प्रचारबाजी पनि हुनु हुँदैन भन्ने मेरो मान्यता हो।
थिएन।
अब यहाँनिर के छ भने पल शाहको हकमा जो नाबालिका भनिएको हो उनको त अन्तर्वार्ता समेत प्रकाशन प्रसारण भएको छ, जुन अदालती मर्यादा विपरीत कन्टेम्प्ट अफ कोर्ट हो, त्यो वास्तवमा अदालतको मानहानि हो। अब ठुला मिडियालाई त कानुन लाग्दो रहन्छ, युट्युबले चाहिँ केही तथ्य परक कुराहरू ल्यायो भने त्यसमा साइबर क्राइम लगाउँछन्। एउटा पक्ष वादी पक्षलाई अदालतमा लगेर जुन मुद्दा चलिरहेको छ सर्वोच्च अदालतमा फेरि फाइल रिओपन हुँदैछ भविष्यमा, त्यस्तो केसमा चुल्ठे र मुन्द्रे पत्रकारहरूले नारी बजाउने गरी विवादास्पद अभिव्यक्ति दिने गरी त्यसको प्रकाशन गर्न पाइन्छ? खबरदार, होसियार, यस ढङ्गले कानुनको उल्लङ्घन गर्न पाइँदैन। त्यो इन्टरभ्यूको अलिकति लेटमेटेल
त्यसो भए तपाईँ जुन सन्दीप लामिछानेको जुन हिजो जुन कुरा न्युजहरू आयो नि होइन, यो न्युज चाहिँ पल शाहले सुन्नु भएको छ कि छैन? तपाईँसँग कुराकानी भयो कि
किन नसुन्नु, अब यो त हिजै थाहा पाइसक्नुभयो उहाँले, मसँग चाहिँ कुराकानी भएको छैन।
के तपाईँलाई के भन्नुभएको थियो?
अब यो त लुक्ने छिप्ने कुरै भएन, दुनियाँलाई थाहा भइसक्यो, पल शाहजीलाई थाहा नहुने कुरै भएन।
अब लुकेर पनि कहाँ जाने होइन,
फेरि उहाँको पनि कन्सर्नसँग जोडिएको मुद्दा, उहाँको पनि साथीको कुरा हो। अब
यत्रो फिल्महरू खेल्दै हुनुहुन्छ पल शाहले, साइन गरिराख्नु भएको छ।
होइन, सन्दीप र पल दुवै उन्मुक्त भइसकेपछि एउटै पर्दामा आउने कुरा पनि थियो।
हजुर
यद्यपि पल कलाकार, सन्दीप क्रिकेटर, दुवैजना सेलिब्रेटी, दुवैजना युवा, दुवैजना ह्यान्डसम। तर एउटा कुरा तपाईँलाई ख्याल गर्नुहोला, नेपालको क्रिकेट क्षेत्रलाई थला बनाउनु छ भने, भेडाहरूलाई तितर पितर पार्नु छ भने भेडीगोठको मालिकमाथि अट्याक गर्नुपर्छ भन्ने एउटा चलन छ, भोटे कुकुरमाथि अट्याक गर्नुपर्छ भन्ने चलन छ।
हजुर।
त्यस कारणले गर्दाखेरि कतै त्यो नीति अन्तर्गत अब हिन्दुस्तानीहरू सन्दीप लामिछानेको प्रतिभाबाट जलेका थिए, कतै यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेल त भएन भनेर अनुमान गर्नेहरू पनि छन्। यद्यपि केस परिसकेको अवस्था छ। कतिले चाहिँ ती नाबालिका भन्ने किशोरीले यो ढङ्गले अब विभिन्न किसिमको उजुर बाजुर गरेको भन्ने कुरा आएको छ। यद्यपि यो बन्द इजलासको निर्णय हुनाले यस विषयमा धेरै कुरा नगरौँ।
त्यसो भए अब सन्दीप लामिछाने चाहिँ बाहिरबाट लड्छन् अथवा जेल जान्छन्, कति वर्ष लाग्छ समय चाहिँ?
म तपाईँलाई भन्छु, अब पलको कुरा टुङ्ग्यौँ। पलको हकमा चाहिँ के हो भने यो केसमा जुन ढङ्गले नाबालिका भनिने अहिले किशोरी होइन युवती भइसकिन्, अब साबालिका रहिसकिन्, उनी नाबालिका रहेनन्। केस दर्ता गर्ने बेलामा 17 वर्ष समथिङ महिनाकी थिइन् भनिन्छ। उनले मिडियामा आएर अब म माथि अत्याचार ज्यादती भएको, तर मैले पलको माया लाएर मैले छोडिदिए भनिन्। त्यो भनाउनु एक त मिडिया इथिक्सभन्दा कानुन विपरीतको कुरा थियो। अब अर्को कुरा चाहिँ तपाईँलाई मैले भन्नुपर्छ, तिमी प्रेग्नेन्ट भएनौ, जे भए पनि के हो भन्ने कुरालाई एभिडेन्स बनाइयो। मैले यसै भनिरहेको छैन कि शम्भु थापा जस्तो काबिल वकिल यदि पल शाहसँग हुन्थ्यो भने यो कुनै फिल्मी डायलग हो। वास्तवमा पलले मलाई बताएअनुसार हो पनि, कुनै फिल्मको लागि उनीहरूले स्वराङ्कन डबिङ गरेका रहेछन्, त्यो कुरा उनले प्रमाणित गरिदिन सक्थे शम्भु थापाले। अब ल्याङ्ग्रे वकिलहरूको बस चल्दैन यसमा, सक्दैनन् उनीहरूले। त्यस कारणले गर्दाखेरि वकिल पनि हेर्नको हुन्छ। जहाँसम्म अब सन्दीप लामिछानेको कुरो त निश्चित रूपमा होइन उनी जान्छन्, दुःखका साथ दुर्भाग्यका साथ भन्नुपर्छ उनी जाने नै भए, जाने भए, तर जेलभित्रैबाट उनी पुनरावेदन गर्न सक्छन्, उनको फ्यामिलीले उनको वकिलले गर्न सक्छ।
बाहिरबाट लड्छन् कि सन्दीप लामिछाने जेलमा जान्छन्? जेलमै जाने भयो भित्रैबाट। त्यसो भए टुङ्गिन्छ कहिले चाहिँ? 1 वर्ष 2 वर्ष?
अब होइन, छिटोभन्दा छिटो फैसला हुन्छ। फैसला अब हुने फैसलाले उनलाई कति समयसम्म जेल हाल्ने, कति दण्ड जरिवाना गर्ने त्यो तय गर्छ।
पल शाहलाई पनि त्यही हो।
पल शाहको हकमा चाहिँ अब फेरि सर्वोच्च अदालतले के आदेश दियो भने माननीय सम्माननीय प्रधान न्यायाधीशज्यूको लाई हामीले जहिले पनि न्यायको भगवान मान्छौँ, त्यो अन्तर्गत सर्वोच्च अदालतमा माननीय न्यायाधीशद्वय हरि फुयालज्यू र सुषमा लता माथेबाको संयुक्त इजलासबाट यसलाई फेरि पुनः अनुसन्धान गर्नु, फैसलामा काहीँ न काहीँ त्रुटि भएको छ। यो स्वाभाविक रूपमा नियम के छ भने दुई तहका अदालत, जिल्ला अदालत र पुनरावेदन अदालतमा जिल्ला अदालतबाट फैसला चित्त नबुझिसकेपछि सरकारी वकिलको कार्यालय, यसमा त सरकार वादी हुन्छ या नाबालिका मात्रै होइन हो, त्यो वादी सरकारले पुनरावेदन गरेको हुनाले त्यो अन्तर्गत सुनवाई भयो र पुनरावेदन गर्दा पनि हाइकोर्टबाट पल शाहजीकै पक्षमा जब फैसला आयो त्यसपछि ऊ सुप्रिम कोर्ट गयो, सर्वोच्च अदालत गएको अवस्था हो। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतमा जाँदाखेरि सर्वोच्च अदालतले ल फेरि अनुसन्धान गर्नु, अझ नागरिक न्युजले भनेअनुसार त नाबालिकाले बयान बदल्दैमा, पीडितले बयान बदल्दैमा आपराधिक दायित्वबाट उन्मुक्ति मिल्दैन भनेर नागरिक न्युजले बकैदा अदालतको आदेश अनुसारको न्युजै निकालेको छ। त्यस कारणले गर्दाखेरि बच्के तु रहेन भन्ने स्थिति आएको छ। खैर, सर्प पनि भाग्ने लट्ठी पनि नबाचिने खालको न्याय सम्पादन होस्, विन विन सिचुएसन होस्, नाबालिकाको पनि।
त्यसो सन्दीप लामिछानेले क्रिकेट खेल्न पाउँदैन भए
सन्दीप लामिछानेले अब अहिलेको अवस्थामा क्रिकेट खेल्न पाउने भन्ने कुरा भएन। तर यद्यपि एउटा कुरा चाहिँ के हो भने यो दुःखको पनि कुरा हो, उनी जेल गए पनि उनको पुनरावेदन भएर हाइकोर्टबाट फेरि फरक ढङ्गको फैसला आउन सक्छ। अब यो त यस्तै गरी जान्छ, फेरि त्यहाँबाट आए पनि जिल्ला सरकारी वकिलको कार्यालयले फेरि सर्वोच्च अदालतमा क्लेम गरेर अब यो एक त्यही त यो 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 एकदम कुमालेको चक्र जस्तो घुमेको घुमै घुमेको घुमै एउटा भुमरी नै पर्ने भयो।
यो घुमिराख्ने भयो कि यो है, टुङ्गो नलाग्ने भयो।
अब नेपालको कानुनी यस्तै छ, नेपालको मुलुकी ऐन अपराध संहिता यसलाई एमेन्डमेन्ट गर्नुपर्छ भनेर मैले त्यतिको भनेको छैन। हुन त म प्रधानमन्त्री होइन, मन्त्री होइन, केही होइन अहिले, तर अदालतले त संविधान जे छ, मुलुकी ऐन जे छ त्यही अनुसार फैसला गर्छ। उहाँहरूले कानुन बनाउने होइन, कानुन बनाउने भनेको हाम्रा माननीय सांसदज्यूहरू, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरूले हो। उहाँहरूले विवेक पुऱ्याउनु भएन भने त्यसको दोषी त त्यसबाट भिक्टिमाइज हुने त नेपाली हुन्। 16 वर्ष जवानीका गीत चाहिँ बनाउने, अनि त्यसपछि 18 वर्षभन्दा तल एक दिन पनि तल भयो भने ठ्याक्कै सहमतिमै भए पनि यदि शारीरिक सम्भोग हुन्छ, सम्बन्ध हुन्छ, सेक्सुअल गतिविधि हुन्छ भने त्यसलाई बलात्कार करार गरेर
जानी जानी
जानी जानी होइन होइन गयो के हो, एकैचोटि यसरी निभ्दैन कि।
ए गर्दै हो। ए बत्ती भएर आयो के छ है, दाइले भन्दै चाहिँ अन्तिम गरिहाल्नु त 12-13 मिनट भएको छ, त्यो भन्नुहोस्, ती भन्नुहोस्।
आयो। त्यस कारणले गर्दाखेरि यो केस संवेदनशील छ, गम्भीर छ र म अवश्य पनि कुनै न कुनै बेला न्याय हुन्छ भन्ने पक्षमा छु।